ल, अब हुँदा हुँदा हिमाल तिम्रो सपनामै पो आउन थाल्यो। यो त राम्रो कुराको सङ्केत हो है बहिनी।
खै दिदी, मलाई किन यस्तो सपना आयो? यो सपनाले के अर्थ लगाउन खोजेको होला? मैले त केही बुझ्नै सकेको छैन।
दिलानाथ काकाले भन्नुभएको हिमालले सबै कुलत त्यागेर राम्रो बाटो लागेका छन्। कतै तिम्रो सपनाले पनि त्यही सङ्केत गर्न खोजेको हो कि?
अनि तिमी पनि एक्लै, म पनि एक्लै, बिहे गरौँ न त।
के रे के रे, तैँले मसँग बिहे गर्ने रे? तैँले आफ्नो अनुहार कहिले ऐनामा हेरेको छ? ननुहार हेर, गोरी दुम्दुम बनाएको। जा, तैँले मसँग बिहे गर्ने।
राघव दाई, एउटा कुरा सुन्नुभयो होला नि, करले विवाह हुँदैन र जबरजस्तीले केही हुँदैन, मायाले सब थोक पाइन्छ। बुझ्नुभयो दाई?
अस्ति कृपालाई मैले त्यस्तो व्यवहार गरेको छु, अब फेरि त्यसकै अगाडि कसरी माया प्रेमको कुरा गर्न जाउँ र?
यो गरिबी र अभावमा कति दिन पिल्सिएर बस्ने? केही समय यसो बाहिर गएर दुःख गरेर आउन पाए कमसेकम सुखको दिन त देख्न पाइन्छ कि।
कुरा त ठिकै गर्यो, तर आफ्नै देशमा बसेर रगत पसिना बगाउँदै खोले फाँडो खाएरै बसेको बेस होइन र?
मामा, जाँड रक्सी गाँजा खाएको सुरमा मैले हजुरलाई पनि के के भने भने कुलतमा फसेको थिएँ मामा म। अहिले मलाई पछुतो लागिरहेछ, त्यही पछुतो लागेर म हजुरकोमा आएको मामा।
ठिकै छ नि त बाबु, यसमा चिन्ता गर्नुपर्ने कुरा नै के भयो र?
बिन्ती दिदी, मबाट केही गल्ती भएको भए मलाई माफ गरिदिनुहोस्।
भयो, मेरो अगाडि धेरै नाटक नगर।
होइन, आज यो कस्तो सपना देखेँ मैले। त्यसरी माया गर्ने दिदीले मलाई त्यसरी किन गाली गर्नुभयो? हुँदा हुँदा मलाई पिट्नु पनि भयो। यस्तो पनि हुन्छ र? कृपा दिदी के साँच्चै मबाट टाढिएको हो र? होइन होइन, त्यस्तो त हुनै सक्दैन। बरु आमाले त्यस्तो व्यवहार गर्नुभएको भए मैले पत्याउँथेँ, तर कृपा दिदीले, उफ, कस्तो सपना हो।
के भयो तिमीलाई? तिम्रो आँखामा आँसु?
दिदी,
के भयो? होइन, के भयो भन न, नरौ यसरी भन त। के भयो बहिनी, किन रोको भन त?
दिदी, मैले आज कस्तो नराम्रो सपना देखेँ।
नराम्रो सपना देखे रे? के देख्यौ र त्यस्तो?
हजुर त मेरो सहारा हुनुहुन्थ्यो, आज एक्कासी हजुरलाई के भयो? बिन्ती दिदी, मबाट केही गल्ती भएको भए मलाई माफ गरिदिनुहोस्।
भयो, मेरो अगाडि धेरै नाटक नगर।
यस्तो माया गर्ने दिदीले त्यस्तो नराम्रो व्यवहार गरेपछि
केही हुन्न मेरो बहिनीलाई, कहिले नराम्रो व्यवहार गर्दिन। यति माया गर्ने दिदीले कहिले नराम्रो व्यवहार गर्छ होला त? नरौ बहिनी।
पुतली, ए पुतली, होइन यति बेलासम्म उठेकी छिनै क्या हो यो? ए पुतली, कान फुटै क्या तेरो? डाँडामाथि घाम आइसक्यो। ए पुतली,
किन कराएको आमा त्यस्तो घोक्रो फुट्ने गरी? के काम पर्यो? हामी आउँदै त छौँ नि।
नचिच्या के गर्नु त? गाई बस्तु उहाँ डुवा डुवा कराएका करै छन्, पुतलीको भने अत्तो पत्तो छैन।
ल ल भयो, नगराउनुहोस्, अब आयौँ हामी।
पुतली, के भयो तँलाई? आँखा सुन्निएको छ त।
केही भएको छैन आमा, आँखामा कसिङ्गर पसेछ, त्यही भएर दिदीले हेर्दै हुनुहुन्थ्यो अनि आउनलाई ढिला भएको।
आमालाई एकछिन ढिला हुन हुँदैन, बस्तो भाउको काम त कराउने हो, कराइहाल्छ नि।
अलि ढिला भयो आमा, म घाँस लिएर आइहाल्छु नि।
तेरो बा घरमा छैनन् भनेर मलाई हेपेकी होस् कि बुस बचाएकी होस्?
आमा कहिलेकाहीँ त ढिला भइहाल्छ नि, भन्नासाथ त कुनै पनि काम हुँदैन के।
तैँले भनेर हुन्छ र कृपा? गाई बस्तु भोकले कराका करै छन्, घरमा एक गाग्रो पानी छैन, घरमा नुन तेल भुटुन सबै सिद्धिएको छ। घर चलाउनलाई तैँले भने जस्तै सजिलो छ है।
त्यो त हुँदैन, मलाई पनि थाहा छ आमा। कहिलेकाहीँ त तपाईँले पनि काम गर्दैमा घट्नुहुन्न नि।
आमालाई किन काम अराउनु भएको दिदी? आमालाई काम अराउनु हुँदैन।
तिमी चुप लाग बहिनी, आमाले पनि काम गर्नुहुन्छ। सबैजना मिलेर काम गऱ्यो भने पो समयमै सकिन्छ त।
बोबो, धेरै मुख प्यार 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 नगर, जा घाँस लिएर आऊ, म भित्र खाना बनाउँदै गर्छु। मुखाले काहीँ नभएका।
है ठिक छ है, ल हेर त, ल चुप गर। आइज न ए, यता आइज। ल जा।
ल अब के छ त विचार?
दाजुहरूलाई योभन्दा सस्तो त खसी बोका दिन सकिँदैन नि त।
ल अब तिमीहरूले अलिकति सस्तो दिए पो दुई चार पैसा हामीले पनि कमाउँछौँ।
हो त नि, अब घर छोडेर उहाँदेखि यहाँसम्म बास बस्ने गरिकन आइया छ। अब दुई चार पैसा नाफा हुने गरिकन काम गर्नु पाइएन भने त के काम गर्नु हो आज भाउले, कि कसो दाइ?
हो नि।
तपाईँहरूलाई नि दुई चार पैसा हुने, मलाई पनि हुने, लिएर जानुहोस्।
सुन्नुहोस्, योपालि अलिकति सस्तो माल दिनु पर्यो भनेर चित्त नदुखाउनु के, हामी फेरि फेरि पनि त आउँछौँ नि। त्यहाँ माथि अब तपाईँले आफ्नै घरमा पालेर हुर्काएको, तपाईँलाई घाटा पर्ने त कुरै छैन।
अब यसपालि यस्तै राम्रो राम्रो माल दिनुभयो है, अर्कोचोटि पनि यस्तै यसो सस्तो खालको सामान खोजिदिइराख्नु, हामी फेरि आउँछौँ है आज भाउले। लु अहिले चाहिँ यो खसी खोलिदिनु पऱ्यो, पैसा दिनु है,
ल लिनुहोस्, ठिक छ लिनु।
यो पनि खोल्नु पऱ्यो नि।
ल यो गनेर राख्नुहोस् है, फेरि आउँछौँ। ल ल बहिनी आऊ।
ल ल आइज आइज आइज।
आया धन्नै लड्या।
बिस्तारै बस्नु त।
होइन ए कृपा र पुतली कता हिँडेका हो? आउनु बस्छ एकछिन।
कता हिँड्नु नि काकी? घाँस काट्न हिँडेको नि।
बस बस आऊ एकछिन।
बस्नु बस्नु एकछिन।
डोको यहाँ राख न।
किन काकी निकै निराश देखिनुहुन्छ नि?
यस्तै त हो नि कृपा, काकामा विदेशमा दुर्घटनामा परेर खुट्टा भाँचेर बस्नु भएको छ, फोन सम्पर्क केही छैन, अनि पिर चिन्ता हुँदैन त।
हो र काकी? अनि काका त नेपाल आउँदै हुनुहुन्छ रे भनेको सुनेको थिएँ, फेरि कसरी त्यस्तो भयो त?
नेपाल आउनलाई किनमेल गर्न गएका थिए रे, गाडीले ठक्कर दिएर दुर्घटनामा परेर खुट्टा भाँचेर अहिले हस्पिटलमा छन् रे।
यो भाग्यमा जे लेखेको छ त्यही हुँदो रहेछ काकी। अब मेरै मान्छेलाई हेर्नुहोस् न, हिजो अस्ति जाँड खाएर कस्तो भएर हिँडेका थिए, अहिले कति सुध्रेर हिँडेका छन्।
हो नि भाउजू, नपत्याउँदो खोलोले बगाउँछ भने जस्तै। काकी, जिन्दगी सोचे भन्दा धेरै फरक हुन्छ। काकालाई के पनि हुँदैन, राम्रोसँग फर्किनुहुन्छ, चिन्ता नलिनुहोस्।
होइन के हो राम बाबु, आजभोलि त जोडी खुब जमेको छ नि, अब चाहिँ केही होला जस्तो छ है।
हुनु पर्यो नि त काकी, जहिले जाँड खाएर हल्लेर हिँडेर जिन्दगी नचल्दो रहेछ।
भर्खरै जाँड छोडेर सुध्रेका छन् यिनी, तै पनि विदेश जाने कुरा पो गर्छन् त।
ए रामदाई, तपाईँ विदेश पो जान लाग्नु भएको?
रामदाई विदेश नजानु भएकै राम्रो हो है मेरो विचारमा चाहिँ।
हो नि बाबु, मेरो बुढो विदेश जानु भएको, खुट्टा भाँचेर अस्पतालमा हुनुहुन्छ, केही अत्तो पत्तो छैन।
त्यसरी हरेस नखानु न काकी, पक्कै पनि विदेशको एम्बेसीले पहल गरेको होला, केही नराम्रो भएको भए त खबर आइहाल्थ्यो नि।
हो नि काकी, दिदीले ठिक भन्नुभयो।
हुन त हो नि पुतली, के गर्नु, तर पनि मनले मान्दो रहेनछ।
ए भाउजू, मैले त फुसुक्कै भुलेछु, हामी पनि घाँस काट्न हिँडेको, ढिला भइसक्यो, जान्छौँ है।
हुन्छ हुन्छ नानी, हामीलाई पनि मिलमा जानु छ, हामीलाई पनि ढिलो हुन्छ। ल ल ल, ल राम्रोसँग जानु है।
है।
ल ल नानी, राम्रोसँग
ल।
बस केटा, थके पनि लाग्यो।
ओके दादा हजुर।
घुम्दा घुम्दा थके लाग्यो। ओइ अब के गर्ने हो त?
के गर्नु दादा हजुर, उतै गाउँतिर जाउँ, त्यो हिमाल के गर्दैछ हेरौँ, अनि त्यही बेलामा कृपा पनि के गर्दैछ बुझौँ।
हो बल्ल ठिक भनिस् तैँले। ए बरु त्यो हिमाल कहाँ छ, के गर्दैछ, एकचोटि फोन गर त।
भइहाल्छ नि दादा हजुर, बरु यसो भोक लागे जस्तो भयो, पहिला खाजा खाउँ त्यसपछि गरौँला।
ल भइहाल्छ नि त, ल निकाल।
लिनु दादा हजुर। पानी पनि यता छ है, अहिले खानुपर्छ। व्यवस्था त मैले गरेरै आएको थिएँ नि दादा हजुर।
ल धन्यवाद तँलाई, तर त्यो हिमाल भएन, त्यही दुःख लागिरहेछ मलाई।
खोइ किन हो आजकल अलि ठुल्ठुलो कुरा गर्छ, के गर्नु यस्तै हो, छोडिदिनुहोस्।
ल अब खाजा पनि खाइयो, अब त्यो हिमालयलाई एकचोटि फोन लगा त, त्यो कहाँ छ के गर्दैछ बुझ त केटा।
हुन्छ दादा हजुर। हेलो हिमाल।
होइन, आज कताबाट फोन गरिस् है सागर? अचम्मै भयो त।
होइन हिमाल, तँलाई हामीले फोनै गर्न नआउने हो र? हामी माथिल्लो गाउँतिर घुम्न आएका छौँ, त कता छस् भनेर फोन गरेको नि।
ए म सानो कुराले बाहिर छु यार, के काम गर्नु र? हिजोको कुराले अलिकति मनमा पीडा भइरहेछ। खै किन किन यार, त्यही पीडले गर्दा छटपटिरहेको छु।
हेर हिमाल, हिजोको पीडामा बाँच्नु हुँदैन, जिन्दगी एउटा रमाइलो उत्सव हो।
मजा त लिने नि यार, तर कसरी लिने भन्ने कुरा पनि त आउँछ नि।
हेर हिमाल, कसैले केही भनेर केही पनि हुँदैन। अहिले पनि केही बिग्रेको छैन। आइजौ हामीसँग मिल।
फेरि जोडिने कुरा नगर सागर, हिजोको दिनमा जे भयो भयो, अब त्यो कुरा दोहोरिनु हुँदैन। अब तिमीहरू आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु।
दादा हजुर, त्यो हिमालले ठुला कुरा गरेर फोन काट्यो।
छोड त्यस मुलालाई, आज त्यसले ठुला कुरा गरेको छ, भोलि पछुताउँछ अनि हाम्रै चरणमा आउँछ। हिँड बरु।
जाऊ दादा।
होइन पित्के भाइ, जाँड खाएर कतै तिमी त पछारियो कि क्या हो? गालामा त चोट पो देख्छु त।
भयो फुटी नलाऊ, आफ्नो चाहिँ बिर्स्यौ। हेर्नु न भाउजू, नखाएको विष लाग्यो भने।
होइन, के भन्नुभएको पिर्के बाबु? नखाएको विष लाग्यो रे, हामीले त केही कुरा बुझेनौँ नि।
तिमी पनि एक्लै, म पनि एक्लै, बिहे गरौँ न त।
के रे तैँले मसँग बिहे गर्ने रे? तैँले आफ्नो अनुहार कहिले ऐनामा हेरेको छ? ननुहार हेर, गोरी दुङदुङ बनाएको। ल जा, ल तैँले मसँग बिहे गर्ने, ल जा। अझ गर्छस्? तैँले मसँग बिहे गर्नु।
गजब पो भएछ त पित्के भाइ। अनि अर्काको छोरी चेलीलाई बिहे गर्छु भनेपछि मार्दैन नि त।
म पनि एक्लै, ऊ पनि एक्लै, अनि बिहे गरौँ भन्दा के भयो त?
ओ कहाँको कृपा नानी, कहाँको तपाईँ? यसो कहिले आफ्नो अनुहार ऐनामा हेर्नु भएको छ बाबु? फेरि तपाईँको जोडी कृपा नानीसँग मिल्छ र अनि बिहेको प्रस्ताव राख्नु भए?
पहिला आफू मान्छे बन। यसरी दिन रात जाँड खाएर हिँड्नेलाई कसले मान्छे भन्छ? पहिला आफू सुध्रिनु पर्यो नि।
होइन, म कहिले बिग्रिएको छु र सब्रिनालाई? जहाँ रची खानेमा बिग्रेको भन्न मिल्छ र?
किन नमिल्नु? यसरी बाटोमा रक्सी खाँदै हिँडेको छ, अर्काको छोरी चेली जिस्काएको छ, अझ बिहे गरौँ पनि भनेको छ, अनि मान्छेले पचाउँछन् त?
पचाए पचाउन्, नपचाए नपचाउन्, म जे छु ठिक छु। अनि भाउजू?
त्यसो भनेर कहाँ हुन्छ पित्के भाइ? जाँड खाएर जथाभावी बोल्यो, जे पायो त्यही गर्यो।
हो त नि, एकचोटि सुध्रेर त हेर्नुहोस् बाबु, तपाईँले खोजे जस्तो रोजे जस्तो 101 केटी पाउनुहुन्छ।
यिनीहरूले ठिकै भन्दैछन् कि क्या हो? के म जाँड खाएरै बिग्रेको हो त? के म त्यति खराब छु र भने? अँ, यो त हुनै सक्दैन।
कहाँ हराएको पित्के भाइ? कुन दुनियाँमा छौ?
काहीँ होइन,
के सोचेर बसेको?
काहीँ होइन, यत्तिकै म त यस्तो छु र भनेर सोचेको नि।
धेरै सोचेर केही हुनेवाला छैन पिर्के बाबु, हिजोको दिनमा जे भयो भयो, अब त कमसेकम राम्रो बनेर देखाउनुहोस्।
ल हाम्रो भनाइ यही हो, जे गर्नु नगर्नु तिम्रो खुसी तिम्रो विचार। जान्छहरू।
ल गयो पिर्के बाबु।
होइन, के भन्न खोजे हुन् यिनीहरूले? जहिले जहाँ भेट्यो उपदेश मात्रै दिइरहन्छन्। अब म पनि सुध्रेर केही गरेर देखाउनु पर्यो यिनीहरूलाई।
कस्तो थाकियो, गर्मी पनि कति भएको, कहिलेकाहीँ त दिक्क लाग्छ कि कस्तो काममा हात हालिएछ कि।
काम त गर्नै पऱ्यो नि दाइ, काम नगरिकन आम्दानी हुन्न।
अब आम्दानीका लागि अलिअलि मेहनत त गर्नै पर्यो। तर दाइ सामान चाहिँ आज एकदमै सस्तो पाइएछ, मनक्कै आम्दानी होला जस्तो छ आज बाउले। फेरि अर्कोचोटि पनि अझ राम्रो माल मिलाइदिन्छ क्या त्यो भाइले।
आशै आशको जिन्दगी त हो, आश त गर्नै पर्यो होइन। यहीँ बसेर गलफती गरिराख्ने हो भनेदेखि समयमा भनेको ठाउँमा पुगिएला?
पुगेला होइन, पुग्नै पर्छ आज बाउले।
पुग्न त पुग्ने हो नि भाइ। यिनीहरूलाई डोराउनु पर्छ, डोराउँदा डोराउँदा दिक्कै लागिसक्यो भने।
दिक्क मान्नुहुन्न दाइ, काम हो, यो कर्म नै हाम्रो धर्म हो। यसरी बसेर पनि हुन्न, जाउँ थकै मरिहाल्यो नि। उहाँ बजारमा पुऱ्याउनु पर्छ आज बाउले।
जाउँ।
आइज न।
होइन, कहाँ चाहिँ गएछन् हौ आज यति बेलासम्म? जाबो एक डोको घाँस ल्याउनलाई पनि यत्रो बेर लाग्छ। अरे वाक्कै बनाइसके यिनीहरूले त मलाई। होइन, कहाँ गएका थियौ तिमीहरू यति बेलासम्म? एक डोको घाँस लाउन यत्रो बेर टाइम लाग्छ?
कहिलेकाहीँ ढिलो भइहाल्छ नि आमा, काममा कहिले ढिलो कहिले चाँडो।
अबेला भएको होइन, तिमीहरू दुईटीले नै जाने जाने अबेला गरेका हौ।
के भन्नुभएको आमा? जानी जानी कसले अबेला गर्छ र?
म बुझ्दैछु, तिमीहरू दुईटी मिलेर नै मेरो टाउकोमा टेक्दैछौ।
कसरी टाउकोमा टेक्यौँ आमा? जानेको बुझेको कामहरू गरेकै छौँ।
आमा, हामीले नचाहिने नराम्रो काम के गर्यौँ र? घाँस काटेर ल्याएर वस्तुलाई हाल्यौँ, अब के काम छ भन्नुस्।
बिहानभरिका जुठाबाट त्यत्तिकै छन्, तेरो बाउले आएर माग्छ। कहिलेकाहीँ त गाली नगरिकन काम गर्नु नि।
आमा, सधैँभरि तपाईँ किन यसरी टोकस्तो गर्नुहुन्छ? दिन रात काम गरेकै छ, कहिलेकाहीँ यसो सास फेरेर बस्न त दिनु।
भिख माग्ने भिखारी हो र काम नगरिकन खानलाई? भिखारीले पनि घर घरमा गएर भिख मागेको हुन्छ।
अनि तपाईँले भन्न खोज्नु भएको चाहिँ के नि, अब बहिनीले पनि अरूको घर घरमा गएर भिख मागेर तपाईँलाई ल्याएर दिनुपर्ने भयो?
सानो कुरालाई नि ठुलो नबनाई कृपा भन्दैकी छु नि। खुरुक्क तेरो के काम छ नि त्यो गर।
दिदीलाई गाली नगर्नुस् आमा, के काम बाँकी छ? बरु म सबै गर्छु, तर मेरो कारणले दिदीलाई किन गाली गर्नुहुन्छ?
ल ल भो, धेरै चेपारो घस्नु पर्दैन। बाउ आइसकेपछि यो काम पनि मैले गरेको, त्यो काम पनि मैले गरेको भन्नलाई।
यो के भन्नुभएको आमा? मैले के कुरा सुनाएर बाबालाई? यसरी मनै दुख्ने गरी त नभन्नुस् न।
तेरो पनि मन छ अनि दुख्छ पनि।
अनि मन कसको हुँदैन र आमा? यसरी चस्स चस्स भनेपछि दुख्दैन त?
ल ल, धेरै थुतुनो नचलाऊ, भित्र खाजा बनाएको छु, खाजा खान आऊ। प्यार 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 बोलेको छ।
ए भाइले पो फोन गर्यो त, के भन्न गरेछ?
हेलो, अँ भन भाइ, के छ खबर?
दिदी सन्चै छ हामीलाई त। त्यता के छ नि? अनि भान्जा कहाँ छन्, के गर्दैछन् आजभोलि? अनि भिनाजु आउनुभयो त?
हेर्न, भिनाजु आउनुभएकै छैन, भिनाजु आउनु अलिक दिन लाग्छ अरे। अनि खै कसको कारणले गर्दा हो, भान्जा पनि सुध्रिएको छ अहिले त।
अनि सधैँभरि बिग्रेर हुन्छ त भने आजकलका केटाहरू देशका कर्णधार सुध्रिनु त परिहाल्यो नि।
अँ हो त्यो त। अनि तेरो व्यापार व्यवसाय चाहिँ कस्तो चलिरहेछन् भाइ?
ठिकै चल्दैछ दिदी। आज त्यो दुई चारवटा खसी बोका जम्मा पारिएको थियो, टुकुचामा लगेर बेचेर भर्खर पो घर फर्किँदैछौँ त हो हामी आजको भाउले।
ए व्यापार व्यवसाय राम्रै चल्दैछ त, राम्रो त, थकाइ लागेको होला, त्यसो भए आराम गर्नु त, म फोन राखेँ।
हस् दिदी।
होइन, आज हजुर निकै थाक्नु भएको छ त।
अब त्यति टाढादेखि खसी बोका बटुलेर घिसारेर ल्याउनु परेको छ, अनि थाकिन्न त भने आज बाउले।
शरीरले पनि थाम्नै नसक्ने गरी काम गर्छ नि त बुढा। सबै थोक पैसा त होइन नि, हजुरलाई थाहा छैन?
हुन त हो नि, तर पनि के हो, पैसै नभई नहुँदो रहेछ आज बाउले। बरु मलाई असाध्यै थकाइ लागेको छ, म एकछिन आराम गर्छु नानी।
त्यसो भए हिँड्नु नि त भित्र, म ओछ्यान पनि मिलाइदिन्छु, एकछिन आराम गर्नुहोस्।
ल हिँड्नु।
आमालाई बहिनीलाई के न के ल्याइदिएको छु, पहिला खोलेर त हेर। तर पख पख, मैले ल्याइदिएको सामान मेरै अगाडि खोल्यो भनेदेखि त्यसको के अर्थ रह्यो र?
खै मेरो बाबाले के ल्याउनु भएको छ हेरौँ न दिदी। खै ल्याउनु न।
अब प्यार आफ्नो छोरीहरूलाई मात्रै त ल्याइदिएको होला नि, मेरो लागि त कसलाई पो मतलब छ।
अब वनको बाघले खाओस् नखाओस्, मनको बाघले खान्छ भने यही हो। कुरा बुझ्नु छैन, कोसेली हेर्नु छैन, त्यसै ठुस्किन्छ।
किन हतारिनु भएको आमा? हजुर बाबा गएपछि हामी सबैजना मिलेर हेरौँला नि।
मेरो बाबाले कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन के।
बिजुली, कस्तो चिया खानु मन लाग्छ, चिया बनाएर। कृपा, तेरो भविष्य के हुने हो कुन्नी? तेरो बिहाको कुरा चलाएको छु, पुतलीको त्यस्तो भयो।
बाबा, जिन्दगीमा सधैँ एकनास हुन्छ र सधैँ दुःख त हुँदैन नि।
हो नि दिदी।
पुतली, तेरो भाग्यमा पनि के लेखेको छ कुन्नी? तँलाई जन्म दिने आमाले तँलाई सानै हुँदा छोडेर गइहाले। अब अर्की आमा पनि आजकल हाम्रो बिजुलीको मन असाध्यै सफा हुँदै गएको छ। आहा, ल हेर त, चिया पनि कति मिठो बनाएर ल्यायो।
अँ बाबा पनि, हाम्रो आमाले नमिठो बनाएको चाहिँ कहिले छ र?
अब पकाइ खुब मिठो, कहिलेकाहीँ त यसलाई पनि औँसी पुण्य लाग्छ,
धेरै खिसी गरेर नबोल्नु है तपाईँ।
खिसी गरेको होइन आमा, बाबाले रमाइलो गर्नुभएको नि, होइन त बाबा?
कहिलेकाहीँ त यसो रमाइलो पनि गर्नु पर्यो, होइन बिजुली?
छ्या, मासेको छोरीहरूको अगाडि।
ल यसो गर, तिमीहरू बस्दै गर, म एकछिन बजारमा कामै थियो, त्यतिकै हतारले घर आएँ, बजार गएर आउँछु है।
हुन्छ ल पुतली, यो भाँडा म साझा।
ल।
पुतली,
हजुर आमा।
तिमीलाई अझै सन्चो भएको छैन कि क्या हो?
हजुर आमा, अलि सन्चो नहोला जस्तो भइरहेछ।
यसरी दिउँसोमा सुत्नुहुन्न के छोरी, झन् रोगले गाल्छ। तिमी आराम गर्दै गर, म तिम्रो लागि जाउलो लिएर आउँछु है त।
हुन्छ आमा। आज घाम कताबाट झुल्केछ कुन्नी? अचम्मै भो त। हिजोसम्म फुट्टे आँखाले देख्न नसक्ने मेरी आमा माया पानी सरी छल्केछ त। के भो आज यस्तो? घाम पनि कहिलेकाहीँ त पश्चिमबाट उदाउँछ भनेको सुनेथे, साँच्चीकै हो कि क्या हो? बेला न कुबेला कतै पानी त पर्दैन।
यो के हो छोरी? तिम्रो आँखामा आँसु किन यसरी रोको?
कहिले आमाको माया नपाएकी टुहुरीले आज एक्कासी माया र ममता पाउँदा मन रसाएर आयो आमा।
त्यस्तो कुरा नगर न छोरी, आमा हो, माया त लाग्छ नि, तर कहिलेकाहीँ आमाहरूले पनि बाटो बिराउँछन्।
बाटो बिराउनु भएको छैन आमा, त्यस्तै हो, कहिलेकाहीँ दुःख सुख त आउँछ जान्छ।